भरतपुर महानगरपालिका वडा नम्बर 17लाई 2074 सालबाट यो मुलुकमा स्थानीय तहको निर्वाचन भइसकेपछि 17 नम्बर वडालाई विकासको मूल फुटाउँदै आजको दिनसम्म हामीहरू आइपुगेका छौँ। विकास निर्माणको काम सँगसँगै यहाँ रहेका महिला दिदीबहिनीहरू, यहाँ भएका केही निम्न आय भएका घर परिवारलाई आय आर्जन गर्ने उद्देश्यले 2075 सालबाट आजको दिनसम्म हेर्ने हो भने यो 17 नम्बर वडामा 200 घर परिवारभन्दा बढीलाई हामीहरूले बाख्राको पाठी वितरण, बङ्गुरको बच्चा वितरण गर्ने कार्य गरिरहेका छौँ। तपाईँ वडा अध्यक्षको कार्यकक्षामा गएर हेर्नुहोस्, 2075 सालबाट सुरुवात गरेको बाख्राको पाठीको वितरणको फोटो तस्बिर त्यहाँ देख्नुहुन्छ। त्यो कार्यक्रमको सुरुवात हामीहरूले गरेका थियौँ। तसर्थ आजको दिनसम्म आउँदै गर्दा हामीहरूले हाम्रो वडामा भएका खास गरी महिला दिदीबहिनीहरू र विपन्न घर परिवारलाई कमसेकम बाख्राको पाठी र यो बङ्गुरको बच्चा वितरण गरिसकेपछि तपाईँहरूको पनि आफ्नो त्यसप्रतिको एउटा कर्तव्य रहन आउँछ। वडाले त दियो, हामीहरूले प्राथमिकतामा हेरेर, तर त्यसलाई तपाईँहरूले पनि कमसेकम आफ्नो मेहनत गरेर त्यसलाई हामीले त एउटा दुईटा दिन्छौँ, तर त्यसबाट दुईटाबाट तिनवटा, चारवटा, पाँचवटा बनाएर खोरैभरि बाख्राको पाठी बनाउने, त्यसपछि गएर खोरैभरि बङ्गुरको बच्चा बनाउने, अनि त्यसपछि त्यसलाई बिक्री वितरण गर्ने, त्यसलाई एउटा रिसाइक्लिङको रूपमा त्यसलाई हामीले कस्तो भने एउटा एकपछि अर्को गर्दै बिक्री वितरण गर्दै उत्पादन गर्दै त्यो खालकोलाई हामीले आयमूलकको रूपमा हामीले अगाडि बढाउनु पर्ने अवस्था छ। तर समस्या आउन सक्छ। हामीहरू बेला बेलामा अनुगमन पनि गरिरहेका छौँ। कुन घर परिवारमा दिएका छौँ त्यो घर परिवारमा हामीहरू कमसेकम 3-3 महिनामा अनुगमन पनि गरिरहेका छौँ। सँगसँगै हामीहरूले यो बाख्राको पाठी र बङ्गुरको बच्चा वितरण गरिसकेपछि उहाँहरूलाई कुन ढङ्गबाट अब पालन गर्ने भन्ने विषयमा पनि बेला बेलामा प्रशिक्षणको कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। यो बाख्राको पाठी र बङ्गुरको बच्चा लिएर गइसकेपछि यसलाई अब हामीहरूको समस्या छ, कसैको समस्या लाने बेचेर खाइदिने समस्या छ। 75 सालमा हामीले बाख्राको पाठी वितरण गर्दा दुईटा घरमा समस्या आएको थियो। एउटा घरमा एकजना दिदीले लिएर जानुभयो, दिदीले लिएर गएपछि श्रीमानले त्यसलाई पाल्न मान्नु भएन, फिर्ता गरिदिनु भयो र हामीले त्यो अर्को लगेर अर्को दिदीले लगेर दियौँ। फेरि उहाँले भन्नुभयो होइन घरमा मिलेको छ, अहिले हामी फेरि वितरण गर्छौँ, हामी बाँड्छौँ, के अरे यसलाई पाल्छौँ सर भन्नुभयो। फेरि हामीले उहाँलाई अर्को पटकको कार्यक्रममा पनि वितरण गरेका छौँ। कतिपय एक दुईजना घर परिवारले लगेर बेचेर पनि खाइदिनु भयो, हामीहरूले उहाँलाई कारवाही पनि गरेका छौँ सामान्यतया, किनभने हामीहरूले दियौँ तर यसलाई बिक्री गरेर खाने यो त राम्रो भएन। त्यसपछि अहिले पनि गएर हेऱ्यौँ भने घर घरमा गएर हेर्नुहोस्, हामीले बाँडेका डाटाहरू हामीसँग वडा कार्यालयमा छ। कसैको घरमा दुईटा, तिनवटा, चारवटा, पाँचवटा बाख्राका पाठापाठीहरू छन्। कमसेकम आर्थिक आय आर्जन गर्नको निमित्त यसले एउटा महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्ने हामीहरूलाई लागेको छ।
तपाईँहरूलाई एउटा बङ्गुर दिएर पुग्ने त होइन, एउटा बाख्राको पाठीले पनि पुग्ने त होइन, तर उद्देश्य चाहिँ के हो भन्ने कुरा बुझ्नु जरुरी छ। कमसेकम कसैको घरमा एउटा बाख्राको पाठी, एउटा बङ्गुरको पाठा छैन भने हाम्रा एउटा विपन्न आय भएका कुनै पनि समुदायहरू हामी हात खाली बस्नु हुँदैन है भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यो बाख्राको पाठी यहाँबाट एउटा दिँदै गर्दाखेरि तपाईँहरूले एउटा थप्नु दुईवटा हुन्छ, त्यसले 6 महिनापछि दुई दुईवटा चाहिँ जन्मायो भने त 4वटा 6वटा हुन्छ, एक वर्षमा त तपाईँको चाहिँ 12 त्यो 15वटा चाहिँ बाख्रा हुन्छ। अब बङ्गुरलाई के गर्ने? बङ्गुर तपाईँको 10 महिना पाल्यो भने लगभग 1 क्विन्टलको हुन्छ। 1 क्विन्टलको बङ्गुर तपाईँले बिक्री गर्नुभयो भने लगभग 50,000 आउँछ। त्यो 50,000ले तपाईँको खर्च घटाएर आधा खर्च घटाउनुहोस्, 25,000 तपाईँको खर्च भयो होला, खर्च घटाउनुहोस्। 25,000ले फेरि के गर्नु, 3टा बङ्गुरको बच्चा किन्नुहोस्, 3टा भयो नि। अनि फेरि अर्को सालको यतिखेर त तपाईँहरूको के हुन्छ त खोरमा त्यो 3टा पनि बेचिसकेको हुन्छ र त्यहाँ चाहिँ बङ्गुरको चाहिँ कमसेकम आफूले पाल्नु सक्नेसम्मको, धेरै त पाल्नु नसकिए होला होइन, 5वटा 6वटा कति सक्छ, त्यसरी बढाउने हो। त्यो उद्देश्य हो, हाम्रो उद्देश्य चाहिँ त्यो हो।
यो हामीले बङ्गुर पाठा किन, पाठी किन दिएको अनि यो बाख्राको पाठी किन दिएको, भन्ने कुरो बुझ्नु पऱ्यो क्या। मैले बुझेको कुरा के भन्दाखेरि तपाईँहरूलाई चाहिँ तपाईँ यो लगेर पालेर यसले बगाल बढाएर आय आर्जनमा चाहिँ नि तपाईँको चाहिँ एउटा चाहिँ नि सहयोग पुग्छ भनेर दिएको चिजहरू हो। यसलाई त्यही अनुरूप तपाईँहरूले प्रयोग गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। अघि नै कुरा आयो, कतिपय काटेर खाइदियो, कतिपयले पाल्न चाहेन भन्ने कुराहरू आयो। त्यो आय आर्जन जसको लागि आय आर्जन गर्न आवश्यक छ त्यस्तो व्यक्तिहरूलाई वडा के अरे यो के टोल सुधारका चाहिँ नि नेतृत्वको चाहिँ नि माध्यमबाट चाहिँ नि यहाँ छनौट भएर आएका व्यक्तिहरू हुनुहुन्छ। यहाँहरूले प्रश्न चाहिँ नि हुनुहोस् कि तपाईँहरूले जुन उद्देश्यको लागि चाहिँ यहाँ वितरण गरेको छ त्यो उद्देश्य अनुरूप तपाईँले गइदिनुहोस्।
बाख्रा दिने स्थानीय सरकारहरूलाई नि भने जस्तो पुगोस् होइन, राम्रो होस्, सबै खुसी छ।
के भन्नुहोस्, खुसी लागेको छ बाख्रा पाएर?
मेरो घरमा छ बरु ठुल्ठुलो, यो त अलि सानो भएको यो त अलि सिङ भएको रहेछ, हाम्रो सिङ नभएको ठुल्ठुलो थियो है। जे भने पनि सन्तोष छ, तर गाविसले दिएकोमा सन्तोष छ, खुसी नै छु। उनीहरू पनि यस्तै उपहार पाओस् होइन, उनीहरू पनि पालन पोषण गरोस्, राम्रो होस्, नपाउनेले पनि पाओस्। अब फेरि राम्रो राम्रो प्रगति गर्दै जाओस् गाविसले, त्यही हो।
हस्।